अब दाजु, जुन किसिमको अहिले पहाडमा गतिविधि चलिरहेको छ त्यो 21को लाई चुनावलाई हेरेर है, अभागोलीको चाहिँ कस्तो रणनीति हुन्छ त?
अब अहिले हामी चुनावी गठबन्धनमै छौँ हो कि बीजेपीसँगको। सायद 2021को पनि हामीले गठबन्धनै भएर लड्नुपर्छ र हामी पार्टिसिपेट गर्छौँ हो कि सबै हाम्रो अलायन्स पार्टनरहरू सबैलाई लिएरै नै, किनभने प्रत्येक चुनावै हाम्रो लागि एउटा चुनौती हुन्छ। यहाँ गोर्खाल्यान्ड विरोधी र गोर्खाल्यान्ड समर्थकहरूको बिचको लडाइँ हुन्छ। अब एमएलए बनेर गएर त केही पनि गर्नु सक्दैन, तर एउटा आत्मस्वाभिमान, अस्मिताको लडाइँ हो कि एउटा आफ्नो स्वाभिमान, जातीय स्वाभिमानको कुराले गर्दा जहिले पनि गोर्खाल्यान्ड भन्ने पार्टीहरूले पनि गोर्खाल्यान्ड समर्थकहरूले पनि जित्छन् र 2021को चुनाव पनि त्यस्तै हुन्छ।
जुन तपाईँले एउटा हामी गोर्खाल्यान्ड पक्षको भन्ने खालको जुन अहिले भर्खरै बयान दिनुभयो नि, केही दिन अगाडि तपाईँहरूकै एउटा जुन एउटा तपाईँहरूको एउटा उसमा हुनुहुन्छ त्यो अल पार्टी जुन एउटा तपाईँहरूको गुट छ, अलायन्स हुनुहुन्छ होइन, त्यसमा एउटा विमल खेमा गएर एउटा त्रिपक्षीय वार्ता गर्ने एउटा उहाँहरूलाई एउटा उयो पनि लागेको थियो है।
अलायन्समा
यो विषयमा अभागोलीले कस्तो लिन्छ तपाईँहरू के उहाँहरू?
मलाई चाहिँ लागेको थियो, अब मैले त्यति बेलै भने, मैले एउटा फेसबुक पोस्ट पनि हालेको थिएँ, हामीले प्रुडेन्टली जहिले पनि डिल गर्नुपर्छ हो कि।
हजुर।
यत्रो वर्ष पछाडि 2017 पछाडि एउटा टेबलमा कुरा त आउँदै थियो हो कि, रिभ्यू भनेको त जिटिए फेल भयो, अन्त यसमा योदेखि बाहेक अरू कुनैमा जानुपर्छ भन्ने कुरा थियो। तर साथीहरूले बेसी रियाक्सन गर्दाखेरि अब त्यो कुरा डिरेल भयो। तर हाम्रो एमपी साहबले चेष्टा गर्नुहुँदैछ फेरि अल पार्टी डेलिगेसन लगेर हो कि होम मिनिस्टरसँग बात गराउने अनि यो डायलगको प्रोसेसलाई सुरु गर्ने। तर यो पेन्डेमिकको कारणले गर्दा त्यसमा अब धेरै कठिनाइ भइरहेको छ। इभन हामी पनि we are reluctant to go to Delhi. गएर आएपछि फेरि यहाँ क्वारेन्टाइन बस्नु पर्यो हो कि, 14 दिन क्वारेन्टाइन बस्दा, 7 दिन क्वारेन्टाइन बस्दा अब धेरै यहाँ बाधा विघ्न आइहाल्छ। त्यसले गर्दाखेरि अलिकति साम्य होस्, साम्य भएपछि यो माथि बात होस् भन्ने अब हाम्रो पार्टीले चाहिँ चाहन्छ। तर बात हुन्छ 2021को अगाडि गोर्खा जातिको लागि बातको सुरुवात हुन्छ हो कि। अनि 2000 चुनाव 21को अगाडिको बङ्गालको चुनाव अगाडि दार्जिलिङले अब पर्मानेन्ट पोलिटिकल सल्युसन त भन्दिनँ, तर ट्राइबलको जुन स्टेटस छ त्यो माथि चाहिँ कुरा फत्ते हुन्छ भन्ने अब हाम्रो अहिलेसम्मको लिडरसिपहरूसँग बात गर्दा, इभन हाम्रो एमपीसँग पनि बारम्बार बात गर्दा त्यही निष्कर्षमा हामी पुगिरहेको छौँ। आशा छ अब 2021को अगाडि हाम्रो छोडिएको 11वटा कम्युनिटीको सिक्किम र बङ्गालको ट्राइबल चाहिँ हुन्छ भन्ने हामी विश्वस्त छौँ।
जुन दाजुले यो गठबन्धनको कुरा गर्नुभयो नि, यो गठबन्धनको कुरा गर्ने बित्तिकै यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा आउँछ है। त तपाईँले यो भर्खर एउटा सन्दर्भमा तपाईँले यो कुरा पनि निकालिदिनु भयो। अभागोलीले चाहिँ यो जुन पर्मानेन्ट पोलिटिकल सोल्युसन कसरी तपाईँले फेरि भन्नुहुँदैछ कि 11 जातिलाई गर्ने हुँदैछ, फेरि यो त अलिकति जनताको आँखामा धुलो हाल्ने काम भएन दाजु?
होइन, म चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दिनँ हो कि, हामी चाहिँ गोर्खाल्यान्ड भन्छौँ। अनि म सबै अलायन्स पार्टनरहरूलाई पनि भन्छु, हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नु हुँदैन। गोर्खाल्यान्ड त हाम्रो कुरा हो नि त, बीजेपीलाई पो अप्ठ्यारो भएकोले उसले पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ। हामी चाहिँ गोर्खाल्यान्डदेखि एक इन्च पनि यताउता गर्नु हुँदैन। तर अब यस्तो छ, 2021को चुनावमा बङ्गालमा बीजेपीले शासन गर्ने हेतु उनीहरू अब कसियसली मुभ गर्न चाहन्छ। त्यसले गर्दा गोर्खालाई पनि केही दिउँ, गोर्खालाई पनि अब एउटा गुडविलमा राखौँ, एउटा गुड ह्युमरमा राखौँ भनेर ट्राइबल गरेर 2024को अगाडि चाहिँ हाम्रो गोर्खाहरूको यो जुन सङ्घर्षको कुरा छ, अस्तित्वको कुरा छ, छुट्टै राज्यको कुरा छ, अब त्यो कुरा सफल हुन्छ भन्ने कुरामा छ हो कि। तर साथीहरूले पनि दरिलो खुट्टा चाहिँ टेक्नुपर्छ। यहाँ 12 रङ्गे हो, रङ पचेरै डिमान्ड लिएर चाहिँ दिल्लीमा जानु भएन। अब हाम्रो कुरा चाहिँ खालि separation from Bengal at any cost, अनि त्यो सेपरेसन भनेको चाहिँ सेपरेट स्टेट अफ गोर्खाल्यान्ड हो।
अब अर्को एउटा तपाईँहरूलाई म एउटा घरेलु तपाईँहरूको जुन पार्टीभित्रको अन्तर्कलह छ त्यो विषयमा प्रश्न गर्नु लागिरहेको छु दाजु कि यति एउटा पुरानो पार्टी, एउटा दार्जिलिङ पहाडभरिको एउटा अखिल भारतीय गोर्खा लिग है, अडिबहादुरदेखि लिएर देवप्रकाश राईदेखि लिएर अहिले वर्तमानमा मदन तामाङदेखि लिएर अहिले वर्तमानमा तपाईँहरू आएर यो एउटा यसको गरिमालाई तपाईँहरूले लागिरहनु भएको छ। तर तपाईँको आफ्नै घरभित्रको कलहले गर्दाखेरि यो अभागोलीको अलिकति छविमाथि अर्कै किसिमको एउटा नराम्रो एउटा परेको छ। यो अभागोली पनि यो के यो बिमारी हो कि एकदेखि दुईवटा फ्याक हुने कि पहाडमा कि कस्तो लाग्छ तपाईँलाई?
यस्तो रहेछ नि भाइ, अब भाइहरूले मलाई देख्नु भएको छ होइन, मेरो जुन विचारधारा छ, मेरो जुन कमिटमेन्ट छ जातिको अस्तित्व र सङ्घर्षको कुरामा, अब त्यो कमिटमेन्टहरू देखेर सरकारी तन्त्रहरू लगाएर अब गोर्खा लिगलाई टुक्राउने, गोर्खा लिगलाई भाँजो हाल्ने, गोर्खा लिग नबढोस् भन्ने, गोर्खा लिगलाई लिमिटेड नपार्ने चेष्टा गर्छ। मदन तामाङलाई मारेर उनीहरूले गोर्खा लिग सक्न खोजेको हो कि त्यो पछाडि गोर्खा लिगदेखि केही मान्छेहरू लगेर उनीहरूले ममता लिग बनाए। अहिले पनि उनीहरूले त्यही चेष्टा गरिरहेको छ। अब गोर्खा लिगको मात्रै छैन त्यहाँ, हो जातको मान्छेहरू पो लागिरहेको छ गोर्खा लिग कसरी सक्नुपर्छ भन्ने कुरा। किनभने ती व्यक्तिहरू जसले चाहिँ गोर्खा लिग नबाँचोस् भन्छ, तर हामी गोर्खा लिगलाई फेरि पनि एउटा सशक्त राजनीतिक पार्टी बनाउन माग्छौँ। आज गोर्खा लिगलाई है भारतवर्षको अब 3टा 4वटा राज्यमा हाम्रो स्टेट कमिटीहरू तयार भइसकेको छ है।
हजुर।
गोर्खा लिगको एउटा इतिहास छ, एउटा गरिमा छ। अनि साथीहरूले अब नर्थ इस्टको साथीहरूलाई, आसामको साथीहरूले देखे गोर्खा लिगको कुरा गर्दा एनआरसीमा पनि केही हदसम्म एउटा हामीलाई सुविधा भएको, किनभने गोर्खा लिग भनेको भारत स्वाधीन हुनुभन्दा अगाडि बनिएको पार्टी। गोर्खा लिग पार्टीले हाम्रो गोर्खा जातिको भारतवर्षमा अस्तित्व र चिनारीको कुरामा एउटा परिचय दिन्छ। यो पार्टी बाँचेको हुनुपर्छ। त्यसै कारण प्रताप खाती पनि गोर्खा लिगमा छ। नभए मलाई के थियो, म कुनै पार्टीमा गएर राम्रो ओहदा लिएर बस्न सकिहाल्थेँ, जुन ल्याकत जुन क्षमता छ। तर यो पार्टीलाई मर्नु दिनु हुँदैन, यो पार्टी बाँचेको हुनुपर्छ, मेरो जाति बाँचेको हुनुपर्छ भन्ने जुन मेरो भावना छ, जुन मेरो विचार छ, यसलाई यो मसिनो एजेन्टहरूले, दलालहरूले, सरकार स्टेट गभर्मेन्टका एजेन्टहरूले यो चलाउनु खोज्छ। किनभने यहाँ साँचो कुरा गर्नेहरूमा, कमिटमेन्ट भएको लिडरसिप गर्नेहरूमा सायद प्रताप खाती पनि एउटा हो, होइन। म नि त्यो पार्टीको नेतृत्व आज मैले गरिरहेको छु, प्रताप खातीले गरिरहेको छ। अनि यो पार्टी बाँच्यो भने सम्पूर्ण गोर्खाको हित र हकको झगडा हुन्छ, सुरक्षा हुन्छ। र यो पार्टी नबाँचोस् भनेर अब यो दिमाग कम्ती भएकोहरूले, यो टट्टुहरूले, यो स्टुजहरूले गोर्खा लिगलाई मार्ने चेष्टा गर्छ। तर योबाट हामी ओभरकम हुन्छौँ। अहिले तपाईँहरूले देखिहाल्नुभयो, अहिलेको युवा भाइहरू हामीसँग जोडिन थाले, किनभने हाम्रो विचारधाराको कारणले, हाम्रो कमिटमेन्टको कारणले, हाम्रो सिद्धान्तको कारणले। पढे लेखेका केटाहरू छन् है, एनर्जेटिक छन्, प्रमिजिङ छन्, ती केटाहरू हामीसँग जोडिँदैछन्, ती भाइहरू ती बहिनीहरू हामीसँग जोडिँदैछन्। र गोर्खा लिग पार्टीमा युवा पिँढी, अहिलेको पढे लेखेको जमातले गोर्खा लिग पार्टी के हो, गोर्खा लिग पार्टीको नेतृत्व के हो त्यो बुझेका छन्। र आशा छ आउने दिनमा गोर्खा लिग पार्टी पनि गोर्खाहरूको सशक्त पार्टीहरूमध्ये एउटा हुन्छ। र 2024 को अगाडि गोर्खा लिग पार्टीलाई हामीले एउटा रोड म्याप तयार गरेको छौँ, एउटा सशक्त भारतवर्षमा गोर्खाहरूको एक छत्रे पार्टी बनाउने चेष्टामा छौँ।
अब दाजु, अब एउटा सायद हामी तपाईँको एउटा व्यस्त समय लिँदिनँ हामी है, तपाईँ पनि समय दिनुभयो। र म अन्ततिर के प्रश्न गर्न चाहन्छु भन्दाखेरि अभागोलीको जन्म यहाँ दार्जिलिङमा भएको हो है, तर जुन किसिमले अहिले अभागोली अन्य राज्यतिर फस्टाएर गइरहेको छ, किनकि आसामको अभागोलीले पनि केही दिन अघि आसाम शाखाले केही महिना अगाडि दार्जिलिङ नयाँ दिल्लीमा धरना पनि दिएको हो आफ्नो माग विषय लिएर, विभिन्न मागहरू लिएर, यो जुन किसिमको यो एनआरसी आयो त्यो विषयमा लिएर दिएको। तर आफ्नै जग्गामा भने अभागोली केवल यो चुनावको बेलामा मात्रै निस्किने, अरू बेलामा गतिविधि छैन। यो के भन्नुहुन्छ यो विषयमा?
यस्तो रहेछ नि भाइ, अब ममता लिग र गोर्खा लिग भन्दै गयो हो, प्रशासनको एउटा चाप छ। प्रताप खाती भनेपछि प्रशासनले अब निप इन the bud गर्नु खोज्छ। अब अस्तिको लास्ट एक महिनामा दुईवटा केस गरे फर नो रिजन हो कि। अब त्यस्तो कुराहरूले डिस्टर्ब गरिबस्छ, किनभने उनीहरूलाई प्रताप खाती एउटा थ्रेट सम्झिन्छ। यसको पछाडि मान्छे गयो भने चाहिँ यो अरू जस्तो कम्प्रोमाइज गर्ने पनि होइन, यो सिद्धान्तको मान्छे हो र यसले बङ्गालबाट छुट्याइदिन्छ भनेर त्यो मसिनो मसिनो कुरामा अब इन्ट्याङ्गल गर्नु खोज्छ। तर त्योबाट हामी ओभरकम हुन्छौँ र हुन्छ भाइ। मान्छेको समर्थन, मान्छेको प्रार्थना, मान्छेको शुभकामनाहरू अब हाम्रो नेतृत्वसँग, गोर्खा लिगको नेतृत्वसँग गोर्खा लिग फेरि सशक्त हुनुपर्छ भन्ने अब जुन मान्छेको भावना छ त्यो हामीसँग छ। र हामी जनताको आकाङ्क्षा र इच्छा अनुसार बङ्गालबाट छुट्टिने कुरामा, छुट्टै राज्यको कुरामा हामी जतिसँग अब जति अब हदसम्म हामी हाम्रो कन्ट्रिब्युसन गर्न माग्छौँ त्यो हामी गरेर देखाउँछौँ अनि जनता हामीसँग अवश्य आउँछ।
जुन यो अभागोलीको जुन अहिले जुन तपाईँको नेतृत्वमा अगाडि बढिरहेको छ नि, त्यहाँनिर अभागोली भन्ने बित्तिकै केवल प्रताप खातीलाई मात्रै देखिन्छ है कि अभागोलीमा नयाँ युवाहरू जुन कुरा गर्नुभयो तपाईँले समर्थन गर्नु छ, अहिले जोडिँदैछ पनि अभागोलीसँग होइन, तर अभागोलीले के नयाँ नेता पनि ल्याउने हो त कि यो प्रताप खातीले मात्रै चलाउने हो?
तपाईँहरूले देख्नु भएको छ है, मदन तामाङ पछाडि अब हामीसँग जति पनि साथीहरू जोडिए तिनीहरू अहिले सबै अरू पार्टीको ठुल्ठुलो नेताहरू भएको छन् होइन। अनि हामी लिडरसिप पनि तयार गर्छौँ, लिडरसिपलाई पनि बनाउने चेष्टा गर्छौँ, लिडरसिपलाई पनि हामी तयार गर्छौँ, प्रिपेयर गर्छौँ अनि साथीहरू बनिएका छन्। र आज जुन भाइ बहिनीहरू पनि हामीसँग जोडिएका छन्, भोलि सायद अब प्रताप खाती त्यहाँ नआउनु सक्छ, यही भाइ बहिनीहरूको नेतृत्वमा उहाँहरूले अगाडि बढाउनुहुन्छ।
यो सङ्केत त होइन नहुनु सक्छ भन्ने खालको यो भविष्य।
होइन, त्यस्तो होइन। म जुन जुनसम्म अब अलमोस्ट 50 इयर्स पुगिहालेँ, 50 पुगिहालेँ, अब मैले सशक्त काम गर्नु सक्ने भनेको 10-15 वर्ष हो कि त्यो पछाडि अहिले जो पनि हामीसँग जोडिएका छन् 30-40 वर्षको उमेरको भाइ बहिनीहरू जोडिएका छन् अनि उहाँहरूले नेतृत्व गर्नु पऱ्यो नि।
हजुर,
एउटा युवा सोच, युवा विचार, एउटा अब डाइनामिक आइडियाज जुन एक्सपोजर छ, यो भाइ बहिनीहरू बाहिर बसेर सिकेर गरेर आएको छन्, देखेर आएको छन् होइन, उनीहरूको आइडियालाई यहाँ इम्प्लिमेन्ट गर्नु पर्यो। र यो भाइ बहिनीहरूले सबै पार्टीलाई देखेका, त्यो लिडरसिपहरूलाई देखेर र जहाँसम्म सिद्धान्तको कुरा छ, कमिटमेन्टको कुरा छ, कुरा नफेरी राजनीति गर्ने कुरा छ, त्यो सायद गोर्खा लिग बाहेक अरू पार्टी छैन नै। त्यसकारण इमान्दार युवा जमातहरू, पढे लेखेका युवा जमातहरू गोर्खा लिगमा जोडिन माग्छन्।
अन्तिम प्रश्न दाजु, अब आगामी चुनावमा किनकि अभागोली एउटा यति एउटा ठुलो एउटा सशक्त पार्टी पनि हो, साथै धेरै पुरानो पार्टी भएको कारणले गर्दाखेरि मानिसहरूको एउटा केही रूपमा एउटा अहिलेसम्म पनि विश्वास रहेको छ है। अब यो 2021 चुनावमा अभागोलीलाई चाहिँ कुन चाहिँ रूपमा चाहिँ विश्वास गर्नुपर्ने त, जनताले के भनेर विश्वास गर्नुपर्ने त आगामी चुनावको परिप्रेक्ष्यलाई हेर्दाखेरि?
जनताको मनको कुरा बोल्ने पार्टी भनेको अखिल भारतीय गोर्खा लिग हो, अल इन्डिया गोर्खा लिग हो। अनि गोर्खा लिग भनेको जनताको पार्टी हो, हो कि जनताको मनको कुरा म बोलिदिन्छु, गोर्खा लिग पार्टीले बोलिदिन्छ। अनि जनताले चाह्यो भने गोर्खा लिग पार्टी जग्गामा पुग्यो भने जनताको इच्छा र आकाङ्क्षा जुन चाहना छ त्यो पुरा हुन्छ। अनि जनताले उनीहरूको आफ्नो पार्टी, हाम्रो पिता पुर्खाले गरेको पार्टी, हाम्रो जातीय परिचय दिने पार्टी, भारत स्वाधीन हुनुभन्दा अगाडि बनिएको पार्टी भनेर यो पार्टीलाई हेर्नुपर्छ र यो पार्टीलाई समर्थन गर्नुपर्छ भन्ने।